नमस्ते साथीहरू, welcome to my new vlog. आज चाहिँ म यहाँ साथीकोमा खन्न आएको थिएँ सिसुवातिर। अनि यहाँ घाम भयो क्या साथीहरू, लास्टै घाम भयो होइन। साथीले चाहिँ यहाँ छोडिसक्नु लास्टै घाम भयो। अनि त्यही भएर चाहिँ हामी यसो शीतल खाना डाँडातिर खाँदैछौँ। मजाले
पुरानो मित्र
शीतल बेला आएर खानुपर्छ है। घाममा त कि बिहान ठिक रहेछ साथीहरू है, कि चाहिँ बेलुका शीतल बेला ठिक रहेछ क्या। घाममा त फटक्कै एक घन्टा जति बसेर सकियो, धेरै पनि
श्रीलङ्का।
जाँदैछौँ है। साथीहरू, मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल चाहिँ सुचेन्द्र परियार अफिसियललाई धेरैभन्दा धेरै मायाको खाँचो छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ हजुरले। हजुरको मायाले नै म धेरै माथि पुग्नेछु। के गर्नु, दुःख सुख बनाइरहेको छु भ्लगहरू। हजुरहरूको मायाले नै गर्दाखेरि जिरोबाट यस्तो म त माया पाइरहेको छु, अझ त्योभन्दा बढी मायाको अपेक्षा गर्दछु। यस्तो हावा है, ठन्डी बेला आइदिँदा कस्तो राम्रो, हावै कता अर्को त।
उताको बाटो जाँदा त्यो बाटो बनाउनु लाग्छ होइन।
जाँदैछौँ। हामी चाहिँ यताबाट बाटो र कि यही बाटो जाने हो? हामी यता आरूपाटा हुँदै जाँदैछौँ। यो चाहिँ दिपाङतिरबाट जाने बाटो, आरूपाटा जान्छ। यो अहिले चाहिँ गाउँ गाउँमा यस्तो राम्रो राम्रो बाटो बनाएको छ।
खास खन्ने बेला नि यस्तै शीतल हुनुपर्ने क्या, घामसँग मतलबै हुन्थेन, शीतल भइदिने हुन्छ। जब कोदालो लिएर खन्न सुरु गऱ्यो अनि घामले हान्न थालिहाल्छ। यहाँ बाख्रा चर्दैछन्। यति बेला चाहिँ हामी जमानामा तिहारको भिडियो खिचेको ठाउँमा आइपुगेको छ। चौतारीमा शीतल बसिरहेको छ। ल ल हजुर, यहाँबाट चाहिँ हामी कच्ची बाटो जाँदैछौँ।
चिनेछौ? चिनेछौ बुढा?
अँ चिन्दैछु, त्यही सुटिङ गर्दाखेरि चिनेको त नि यहाँबाट। यहाँबाट चाहिँ कच्ची रहेछ साथीहरू बाटो।
आउन उता बुढी बस्ती हो, बुढी बस्ती हो यो।
हजुर ए यहाँ बाटो बनाउन लागेको छ।
यतै हो क्या सुटिङ गर्ने भनेको यो पुरानो घरहरू छ।
ए
यो घरहरू पुरो टाइपको हुन त सुटिङ गर्नलाई मिल्यो।
हजुर
यहाँ भयो कि
हिँडेर अब त यसो सजाए जस्तो
जङ्गलको बिचमा हो कि
मैली ताल पनि यहाँबाट अलिअलि देखेको रहेछ साथीहरू। अहिले त ठुलै जस्तो भएर चाहिँ मैली ताल पुरा
दामी छ नि।
सफा ठुलै बनाएको छन्। पहिला त यसो पोखरी जस्तो मात्रै थियो।
चट्ट हिँड्दा हिँड्दा अगाडि के पुरामा रातो कालो टाटे बाटे बाघ भेट्ने त्यतिखेर थियो।
त्यो नि त आफै डराएर भएछ नि त्यही त।
निहाली बाघ त भेटिराखिन्छ सानो होइन, टाटे बाघ कति हिँडेको यहाँ। तर हाम्रो यता त्यो टाटे पाटेवाला रातो बाघ त छैन होला है यता, कि छ?
छैन होला होइन।
छैन होला जस्तो लाग्छ, तर कोहीले छ भन्छन्। एक दुईजनाले रातो टाटे पाटे बाघ देखेको छु भन्थ्यो कि एउटाले।
यहाँ चाहिँ मन्दिर रहेछ साथीहरू,
कुल मन्दिर हो,
कुलको मन्दिर हो जस्तो लागेको छ।
कुलाइन मन्दिर जस्तो है। यो कोरोना पछि अहिले
धेरै नै खिचिएछ। अब बाँकी चाहिँ हामी राजेन्द्र दाईको घरमा गएपछि खिच्छौँ। हामी यति बेला राजेन्द्र दाईको घरतिर आइसकेका छौँ, लामो सहरा। हाम्रो राजेन्द्र दाईको कपाल चाहिँ पहिला लामो थियो होइन, अहिले चाहिँ काटेर चिटिक्क हुनुभएछ। यहाँबाट चाहिँ अलिकति बेगनास पनि देखिरहेको छ साथीहरू, ल हेर्नुहोस्।
कान्छो पनि ठुलो भइसकेको छ है,
अस्ति नै खेल्नेवाला यिनै भाइ होइनन्?
अनुहार पनि चेन्ज भइसकेको छ।
ए यी भाइ होइनन्, अर्का हुन् है। नमस्ते। ल
बोली पनि भोक्रै भइसकेछ।
अस्ति नै खेल्ने त्यो जेठो होइनन्?
अँ जेठो
अस्ति नै खेल्ने।
अँ कपाल सपाल काटिएछ कि
खै त नि भाउजू,
भयो त ड्युटी मनपरी त्यो दोकान।
कहाँ छ र दोकान?
मनपरी सूर्यको भन्दा अगाडिको त्यो नयाँ दोकान छ, दोकान खोल्यो भएर ड्युटी घर बस्नु भ्याउँदा ड्युटी।
ए दोकान खोलिसकेछ?
यहाँबाट अलिकति देखिँदो रहेछ बेगनास ताल।
राम भाइ खोइ त
राम त आफ्नै कामतिर व्यस्त छन्। हामी त पुरा काल्न खन्दै थियौँ कि, काल्न खन्दा घाम भयो, बाउसी बोलाएको मैले।
काल्न खन्दै थियौँ, घाम भएर दाइ, अनि
यता आएको पनि धेरै भएको थियो।
अनि धेरै भयो, अब घाम छ, अब 3 बजेबाट खन्ने।
खन्दा खन्दै हेर्नै हिलैसँग दौडिएको छु म त, अझ कपडा पनि लिएर आएको थिइनँ।
मैले मात्र फेरेको आयो घर। अनि हेर्नुभयो नि होइन फिल्म मजाले?
राजेन्द्र दाईको घर।
ठुलो टिभी भए हेरिदिउँ भनेर पनि सक्छु।
यो सुरललाई मान्नुपर्छ, कच्ची बाटो भए पनि तिनजना बोकेर लिएर आए। ओ उता ल हेर्नुहोस् यतापट्टि हामी चाहिँ आज चाहिँ लामो सौराको कुना कुना घुमिने भइयो के अरे।
कति उतै हो यहीँ राख्यो नि त।
त्यस्तो अप्ठ्यारो बाटो पनि तिनजनालाई लिएर आएर ल हेर्नु उता रोकेर राखिरहेका छन्। हाम्रो राजेन्द्र दाई नि अगाडि अगाडि हिँडिरहनु भयो। ल हेर्नुहोस्
यस्तो बाटो तिनजना
भिडियो आज
गएको के अरे दिवेशले गएको बाबा लाखुट्टैले टोक्यो बुढीलाई।
लिएर आयो।
हेर्थ्यौ होला नि त्यो जिपेसले गएको उफ्रेर
अँ हेरेँ
त्यो हरि त
थियो।
हेरेँ।
तिमीसँग सँगै पढेको साथी होइन त?
को?
पिप्लेको चौध माथिको त्यो छ नि, के अरे त्यो शिवालय त्यस्तो बनायो नि भन्ने त्यो होटलको
के हो र नाम?
हरि लामसाम।
हरि। हरि के?
लामसाम।
खै उसैको कार
घाम अब घट्ला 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 भन्दा झन् चर्को लागिरहेछ है घाम है।
उसैको कार होइन उयो आएको हरि भन्दाखेरि
पिप्ले।
पिप्ले भनेको कहाँ हो र?
पिप्ले भनेको भनौँ न त्यो पढेको के
खोइ
त्यो तल होला नि त्यो त है।
देखेपछि कहाँ हो र पढेको? लक्ष्मीमाया दर्शन हो?
पैसा कहाँ पढेको होला?
कति सालको बिहा हो र?
यस्तो बाटो हो, हिँड्दैछौँ हामी।
ए बराबरै होला नि।
यहाँ न्युरो पो पाइएला जस्तो लाग्यो यार।
हो त्यहाँ त अरू केही नै भन्नु
हेलमेट त्यहीँ राखिएछ कि केही नहोला नि है।
भन्ने गाउँमा कसले क्या न्युरो कसैले केही गर्दैन,
बजारमा त्यहाँ मान्छे देख्न पाइने के
मान्छे नदेखिन्छ न्युरो। बरु यो झाडीमा घाम भएको बेला अर्को बाजे चाहिँ देखेला, अरू त्यस्तै हो। बाजे ओह्रालो लाउन सक्छन्।
कस्तो बाजे
बाजे भनेको नागिन डान्स गर्दै होइन, सर्प अरू त केही देखिँदैन र
बादर? ए यस्तोमा त गर्मी यहाँ त बाहिर निस्किन्छ नि यार।
निक्लिन्छ नि, झाडी रहेछ नि त्यतातिर।
त्यो के हो नि त है,
शीतल मान्ने यो धारण रहेछ नि त यहाँ पुरानो
पहिले जाउँ त्यहाँ कति घर थियो कति घर थियो सबै झऱ्यो नि त।
खाली भएको घरहरू
मलाई 2 दिनलाई फुटेज पुग्छ कि जस्तो छ है ब्लगको लागि।
पुग्छ पुग्छ।
ए धेरै लामो भयो, कटिङ कटिङ गरेर हाल्छु नि त फेरि।
बोलेको पनि सबै हाल न यार, बल्ल पो मजा आउँछ।
होइन बोलेको त हालिन्छ नि,
बोलेको यो कटिङ गरेर राख कि सबै राख।
होइन सबै राख्ने
नामै त भ्लग, भ्लग भनेको के भन्दा सबै हाल्ने कुरालाई बल्ल भ्लग भनिन्छ।
सब
त्यो कटिङ गरेर हाल्ने भनेपछि नि भयो।
होइन सबै कटिङ गरेर होइन के। ओहो न्युरो अहिले आउँदै टिप्नुपर्छ क्या यार, न्युरो रहेछ यार यतातिर।
त्यो दुइटा चान्दर टिपेर क्यार्ने हो र राखेको पनि
होइन उताबाट टिप्दै आउँदाखेरि त धेरै हुन्छ के अरे नि,
टाढै रहेछ त।
टाढै रहेछ। टाढै चाहिँ हिँड्न मजा हुन्छ त नि। यतातिर रहेछ नि यार सुटिङ गर्ने यस्ता घरहरू त।
यहाँ नि घर रहेछ, सानो सानो ल्याएर हाल्नु पऱ्यो।
यहाँ सानो ल्याएर हाल्यो भने चाहिँ काइदा घर। अब हाम्रो राजेन दाइले कता लानु लाउनु भएको, हामी हिँडिराखिएछ साथीहरू। लामा सौराको कुना कुना घुमाउँछु भन्नुभयो के अरे।
ए यो घरमा यो राख्यो भने सर्प नआउने रहेछ कि,
अँ यसले सर्पलाई भगाउँछ नि त
मलाई थाहै थिएन होइन। हाम्रो घर यति सर्प आउँथ्यो, कोठाभित्र पनि छिर्थ्यो, यहाँ त घारी नै रहेछ यार। गमलामा सजाएर राख्छ।
भन्ने मात्रै हो र,
योभन्दा अझ त्यो पहेँलो हुन्छ नि पातको त्यो बिटमा के, त्यो खालको अझ दामी रहेछ कि होइन।
भन्ने मात्रै रहेछ कि जस्तो लाग्छ। हाम्रो घरमा पनि छ के अरे, आउनु त आउँछ फेरि।
हो हो, सर्प कति धेरै आउँथ्यो, त्यो यो लगाइदिएदेखि त सर्प आउनै छोडेछ, देखिएकै छैन कि यो लगाएदेखि त। ओहो कस्तो दामी ठाउँ रहेछ त यहाँ, सुट पनि हान्न पाइन्छ होला नि।
त्यहाँ के बनाउनु लाग्यो?
के भन्न पाउने
लाइन हालेको होइन, उसैले गरेको,
कुहिरनी बस्ने अरे क्या
कुहिरे नि हो।
उसैको को
उसैको त्यो कुरी होइन भिड आफै हो
गर्लफ्रेन्ड बुढी।
धन्नै लडेको म।
कुरी यहाँ बस्नु पहिले त्यहाँ गएर
उनीहरूलाई फेरि यस्तै नेचुरल मनपर्छ कि।
नेचुरल ठाउँहरूमा बस्न मन पराउँछ नि त। हो त्यहाँ त उता पनि ऊ पनि बनाउँदो रहेछ नि, मूर्तिहरू पनि बनाएर त
ओहो त्यो माथिपट्टि दामी
दामी रहेछ यार।
कता कता देखे जस्तो लाग्छ त।
म त देखिनँ कि ठाउँमा त नआउनु हुन्न।
के अरे न
ए
के अरे दिदी कि बहिनी अरे?
बहिनी बहिनी
बहिनी है, बहिनी पनि थियो नि त होइन।
मलाई यहाँ आउँदादेखि त
कहाँनिर अरे घर?
साथी आउनुभएको छ यसो।
अहिले घरमा आइसकेको छु साथीहरू, अघि नै हो आइसकेको त। आएर पनि नुहाइधुवाइ गरेर खाना खाएर अब सुत्ने तयारीमा छु र आजको ब्लग यतिमै अन्त्य गर्न चाहन्छु। र तपाईँलाई कस्तो लागिरहेछ भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हालिरहेको छु, तपाईँको सल्लाह सुझाव र मायाको खाँचो छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहेँ। र कस्तो कस्तो भिडियोहरू चाहनुहुन्छ, हजुरको माग अनुसारको भिडियोहरू म पोस्ट गर्नेछु।